नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म हजुरहरूसामु सानो जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। अहिले कोरियामा E74 भिजालाई अलिकति खुकुलो बनाएसँगै E9बाट E7मा चेन्ज गर्नेको सङ्ख्या एकदमै बढिरहेको छ। त्यसै कारण नेपालबाट डिपेन्डेन्ट भिजामा कोरिया परिवारलाई लिएर आउनेको सङ्ख्या पनि बढिरहेको छ। आजको यो भिडियो चाहिँ जसले कोरियामा E7 change गरेर नेपालबाट परिवार लिएर आउने इच्छा राखिराख्नु भएको छ उहाँहरूको लागि बढी उपयोगी हुनेछ। म पनि केही समय अगाडि मात्र E9बाट E7 change गरी अहिले कोरियामा डिपेन्डेन्ट भिजामा मेरो परिवारलाई लिएर आएको छु। मलाई परेको समस्या हजुरलाई नपरोस् भनेर मैले जानेका कुराहरू हजुरहरू सामु लिएर आएको छु। अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुहोला। डिपेन्डेन्ट भिजामा कोरिया आउनु अघि हामीले चाहिँ नेपाल कोरिया एम्बेसीमा डकुमेन्टहरू पेश गर्नुपर्ने हुन्छ। ती डकुमेन्टहरूमध्ये कति चाहिँ कोरियामा बनाउनु पर्ने हुन्छ भने कति चाहिँ नेपालमा बनाउनु पर्ने हुन्छ। यही विषयमा रहेर आजको यो भिडियो रहनेछ। मैले डिपेन्डेन्ट भिजा एप्लाई गर्दाखेरि पेश गरेका डकुमेन्टहरूको ढाँचा हजुरहरू सामु पस्कनेछु अनि डकुमेन्टहरू कहाँ बनाउन सकिन्छ, कसरी बनाउन सकिन्छ भन्ने बारेमा जानकारी पनि व्यक्त गर्नेछु। पहिला हेरौँ कोरियामा बनाउनु पर्ने डकुमेन्टहरू। कोरियामा बनाउने डकुमेन्टहरूमध्ये पहिलो नम्बरमा रहेको छ इन्गाम जुङम्यङस। इन्गाम जुङम्यङस बनाउनुको लागि चाहिँ पहिला हामीले आफ्नो इङ्ग्लिस नामको थोजाङ बनाउनु पर्ने हुन्छ अनि त्यही थोजाङ लिएर हेङजङपोक्ची सेन्टर अथवा सेमुसोमा गएर त्यसलाई भेरिफिकेसन गर्नुपर्ने हुन्छ। यसको शुल्क चाहिँ 2000 वनदेखि 3000 वनसम्म छुट्याइएको छ। यसको चाहिँ एक प्रति मात्रै लिएर आउनुभयो भने हुन्छ। दोस्रो नम्बरमा रहेको छ सोदुक घुमेक जुङम्यङस। सोदुक घुमेक जुङम्यङस पनि हेङजङपोक्ची सेन्टर अथवा सेमुसोबाट बनाउन सकिन्छ। यसको चाहिँ शुल्क नभएको हुनाले 2 वर्षको लिएर आउनुभयो भने चाहिँ राम्रो हुन्छ। तेस्रो नम्बरमा रहेको छ छोछङजाङ अथवा इन्भिटेसन, नेपालीमा निमन्त्रणा पत्र। यो चाहिँ सरल भाषामा राम्रोसँग उल्लेख हुने गरी लेख्नुभयो भने राम्रो हुन्छ। यसको ढाँचा चाहिँ मैले अगाडि राखिदिनेछु, हेर्नुहोला। चौथो नम्बरमा रहेको छ छानेक जुङम्यङस अथवा ब्यालेन्स सर्टिफिकेट। कोरियामा परिवारलाई ल्याउनको लागि चाहिँ हामीले कोरियन एकाउन्टमा चाहिँ ब्यालेन्स जम्मा गरेको हुनुपर्नेछ। अहिलेको नयाँ नियमअनुसार चाहिँ 1 करोड 20 लाख वनभन्दा माथि भएकोलाई चाहिँ राम्रो मान्छ। अब छैन भने चाहिँ जति छ त्यति नै देखाउनु पर्यो, तर पनि 60-70 लाख वनभन्दा चाहिँ अलिकति माथि भयो भने चाहिँ राम्रो हुन्छ। यदि हजुरहरूले साथीहरूसँग मागेर चाहिँ ब्यालेन्स देखाउन खोज्नु भएको छ भने ब्याङ्कबाट सोधेको खण्डमा मेरो पैसा हो, सापट दिएको थिएँ, अहिले फिर्ता लिएको, मेरै पैसा हो भन्ने खालको कुराहरू गर्नुहोला। कुनै कुनै ब्याङ्कमा चाहिँ तत्काल आएका पैसाहरू चाहिँ यत्रो रकम कहाँबाट आयो, कसरी आयो भन्ने खालका प्रश्न गरेर अनि फेरि सर्टिफिकेट नदिएको पनि मैले सुनेको छु। पाँचौँ नम्बरमा रहेको छ उन्ह्यङ खरे नेयक्स अथवा ब्याङ्क स्टेटमेन्ट। यो चाहिँ 6 महिनाको निकाल्नुपर्ने हुन्छ। लेटेस्ट 6 महिनाको निकाल्नु होला। छैठौँ नम्बरमा रहेको छ सिनवन फोजुङस अथवा ग्यारेन्टी पेपर। यो चाहिँ कम्पनीले बनाइदियो भने एकदमै राम्रो हुन्छ, तर कम्पनीले नबनाइदिएको खण्डमा आफै बनाउन पनि सकिन्छ। यो चाहिँ जो E7मा हुनुहुन्छ उहाँहरूको लागि एक प्रति अनि जसलाई डिपेन्डेन्टमा लिएर आउँदैछौँ उहाँहरूको लागि एक प्रति बनाउन सकिन्छ। अनि आफ्नो लागि चाहिँ कम्पनीले बनाइदिन्छ, जसलाई लिएर आउँदैछौँ उहाँहरूको लागि चाहिँ आफूले बनाउन सकिन्छ। सातौँ नम्बरमा रहेको छ छेजिक जुङम्यङस अथवा रोजगारी प्रमाणपत्र। हामी काम गरिरहेको कम्पनीमा कहिलेदेखि कार्यरत छौँ त भनेर जानकारी दिने खालको यो पेपरलाई छेजिक जुङम्यङस भनिन्छ। यो चाहिँ कम्पनीले बनाइदिन्छ। आठौँ नम्बरमा रहेको छ खुल्लो ख्याक्स अथवा लेबर कन्ट्र्याक्ट। यो चाहिँ कम्पनीले बनाइदिन्छ।
9 नम्बरमा रहेको छ छिप ग्याक्स। यदि हजुरहरूले डिपेन्डेन्टमा परिवार ल्याउनको लागि अग्रिम रुम लिनुभएको छ भने चाहिँ फुदोङसान अथवा छिपछुइनले यो छिप ग्याक्स दिन्छ। यदि हजुरहरूले रुम लिनुभएको छैन भने चाहिँ कम्पनीबाट खजु सुक्सो छेगोङ 화गिन्स माग्नुभयो भने कम्पनीले दिन्छ। यसको ढाँचा मैले साइडमा राखिदिएको छु। खजु सुक्सो छेगोङ 화गिन्स पनि E7 वालाको नाममा एक प्रति अनि डिपेन्डेन्ट वालाको नाममा एक प्रति बनाउनु होला। 10 नम्बरमा रहेको छ साप्चा थुङरोक्चुङ। साप्चा थुङरोक्चुङ भनेको चाहिँ कम्पनीको दर्ता प्रमाणपत्र हो। यो पनि कम्पनीले दिनेछ। 11 नम्बरमा रहेको छ यक्कोन। यक्कोनको फोटोकपी पनि हामीले पेश गर्नुपर्ने हुन्छ। 12औं नम्बरमा रहेको छ ओइगुगिन थुङरोक्चुङ। E7 visa होल्डरको ओइगुगिन थुङरोक्चुङ पनि हामीले पेश गर्नुपर्ने हुन्छ। यी त भए कोरियाबाट E7 होल्डरले बनाउनु पर्ने डकुमेन्टहरू। अब हेरौँ नेपालबाट बनाउनु पर्ने डकुमेन्टहरू। नेपालबाट बनाउनु पर्ने डकुमेन्टहरूमध्ये पहिलो नम्बरमा रहेको छ visa application form. Visa application form चाहिँ नेपाल कोरिया एम्बेसीको वेबसाइटबाट डाउनलोड गर्न सकिन्छ अथवा गुगलबाट पनि डाउनलोड गर्न सकिन्छ। दोस्रो नम्बरमा रहेको छ पासपोर्ट साइज फोटो एक प्रति। यदि हजुरसँग हालचालै खिचिएको फोटो छ भने त्यहीँ पेश गर्दा हुन्छ, नत्र चाहिँ खिचाएर दिनुभयो भने राम्रो। कोरिया आइसकेपछि आइडी कार्ड बनाउनको लागि पनि पासपोर्ट साइज फोटो आवश्यक पर्ने भएकोले बाँकी रहेको फोटो लिएर आउन सक्नुहुनेछ। तेस्रो नम्बरमा रहेको छ visa cover letter. Visa cover letter चाहिँ नेपाल कोरिया एम्बेसी नजिकै भएका साइबरहरूबाट बनाउन सकिन्छ। चौथो नम्बरमा रहेको छ मेडिकल रिपोर्ट। डिपेन्डेन्टमा भिजा एप्लाई गर्नको लागि टिबी नेगेटिभ भएको रिपोर्ट पेश गर्नुपर्ने हुन्छ, जसको लागि चाहिँ नेपालमा 4वटा हस्पिटलहरू छुट्याइएको छ, पाटन, कोरिया मैत्री, सिभिल अनि टेकु। मैले चाहिँ टेकुको लागि सल्लाह दिन्छु, किनभने टेकुबाट नेपाल कोरिया एम्बेसी पनि नजिक रहेको अनि टेकुमा चाहिँ एकचोटि मात्रै गयो भने सबै काम सकिने भएकोले त्यहाँ जान चाहिँ अलिकति सजिलो छ। रिपोर्ट चाहिँ 3 दिनमा आउने भएकोले पेश गर्नुपर्ने दिनभन्दा केही दिन अगाडि नै गरेको राम्रो। पाँचौँ नम्बरमा रहेको छ म्यारेज सर्टिफिकेट। म्यारेज सर्टिफिकेट चाहिँ आफ्नो नजिकैको वडा कार्यालयबाट बनाउन सकिन्छ र यसलाई चाहिँ इङ्ग्लिसमा बनाउन अनुरोध गर्दछु। छैठौँ नम्बरमा रहेको छ रिलेसन भेरिफिकेसन सर्टिफिकेट। यो पनि नजिकैको वडा कार्यालयबाट बनाउन सकिन्छ, यसलाई पनि इङ्ग्लिसमा बनाउनु होला।
रिलेसनसिप भेरिफिकेसन सर्टिफिकेट बनाउँदा फोटोको साइडमा नामको तल डेट अफ बर्थ पनि उल्लेख गराइदिन वडा कार्यालयमा अनुरोध गर्नुहोला। नेपालमा केही फरक नपरे पनि कोरिया आएर इन्सुरेन्समा दर्ता गर्दा डेट अफ बर्थ नभए अलि अप्ठ्यारो पर्न सक्छ।
सातौँ नम्बरमा रहेको छ ब्याङ्क स्टेटमेन्ट। डिपेन्डेन्ट भिजामा कोरिया आउनको लागि जो डिपेन्डेन्ट भिजामा आउँदै हुनुहुन्छ उहाँको नेपाली खातामा चाहिँ पैसा भएको हुनुपर्नेछ। नेपालमा चाहिँ यति नै चाहिन्छ भनेर नियम नभएको हुनाले नर्मल्ली 3-4 लाख जस्तो राख्नुभयो भने राम्रो हुन्छ। मैले चाहिँ 5 लाख जति देखाएको थिएँ। यो पैसा चाहिँ भिजा नआउन्जेलसम्म नचलाउनु होला, खातामा राखिराख्नु होला। 8 नम्बरमा रहेको छ पासपोर्ट अनि पासपोर्टको फोटोकपी। यदि हजुरले आफूसँगै बच्चा पनि लिएर आउँदै हुनुहुन्छ भने बच्चाको पासपोर्टको लागि चाहिँ सबैभन्दा पहिला वडा कार्यालयमा गएर नाबालक परिचय पत्रको लागि सिफारिस दिनुहोस् र त्यो सिफारिस लिएर जिल्ला प्रशासन कार्यालयमा जानुहोस् अनि जिल्ला प्रशासन कार्यालयले चाहिँ नाबालक परिचय पत्र हजुरहरूलाई बनाएर दिन्छ अनि त्यो नाबालक परिचय पत्र लिएर चाहिँ पासपोर्टको एप्लाई गर्न सक्नुहुन्छ। 9 नम्बरमा रहेको छ टिकट। हामीले भिजा एप्लाई गर्दाखेरि टिकट पनि पेश गर्नुपर्ने भएको हुनाले फेक टिकट बनाएर चाहिँ पेश गर्नुपर्ने हुन्छ।
सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ म्यारेज सर्टिफिकेट अनि रिलेसनसिप भेरिफिकेसन सर्टिफिकेटलाई चाहिँ परराष्ट्रमा छाप लगाएर नोटरी गरिसकेपछि ओरिजिनल चाहिँ भिजा एप्लाई गर्दा दिएर त्यसको एक कपी चाहिँ कोरिया लिएर आउनुहोला, किनभने त्यो चाहिँ पछि फर्ममा दर्ता गर्दा आवश्यक पर्छ। अघि मैले भने जस्तै नामसँगै त्यो जन्ममिति चाहिँ उल्लेख गराउनको लागि वडामा अनुरोध पनि गर्नुहोला। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यस्तै खालका जानकारीमूलक भिडियोहरू हजुरहरू सामु लिएर आउनेछु। अनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।